महिलालाई कस्तो फिल आउँछ जब पुरुषको सबै वीर्य पचका मार्दै बडो जोडले भेजाइनामा जान्छ? यति बेला महिलामा बायोलोजिकल, फिजिकल र इमोसनल कस्तो चेन्ज आउँछ? महिलाले पुरुषको वीर्य सबै भित्र गएपछि कसरी सन्तुष्टिको अनुभव गर्छन् वा गर्दैनन्? त्यसपछिको वातावरण कस्तो हुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। भिडियो पुरा हेर्नुहोला। अब वीर्य भित्र भेजाइनामा गएपछि महिलालाई कस्तो फिलिङ आउँछ भन्ने विषयमा कुरा गरौँ। तपाईँ नयाँ नयाँ विवाहित दम्पति हुनुहुन्छ वा तपाईँको पहिलो पटकको सम्बन्ध बनाउँदै हुनुहुन्छ भने तपाईँले पुरुषको वीर्य झरेको नझरेको थाहा पाउन सक्नुहुन्न। यदि तपाईँले धेरै पटक यौन सम्बन्ध बनाइसक्नुभयो तर तपाईँसँग अहिले सम्बन्ध बनाउने केटाले दैनिक रूपमा मास्टरबेसन गर्छन् भने पनि तपाईँले वीर्य खसेको थाहा पाउन सक्नुहुन्न। यसको लागि तपाईँले ध्यान पक्कै लगाउनु पर्ने हुन्छ। साइन्टिफिकली रूपमा भन्ने हो भने वीर्य महिलाको भेजाइनामा गएपछि यो सरासर अन्डासँग मिल्न जान्छ र अन्डालाई भेटायो भने एउटा बच्चाको रूपमा भ्रूणको विकासक्रम सुरु हुन्छ। यो नेचुरल हुने प्रक्रिया हो। अब तपाईँले सन्तुष्टिको लागि यसलाई महसुस गर्नुहुन्छ भने तपाईँको शरीरले ह्याप्पी हर्मोनको उत्पादन गर्छ र तपाईँलाई एकदम राम्रो खुसी, आनन्द, सन्तोष मनमा आउँछ। यसमा अलिकति भावनात्मक कुराले थोरै प्रभाव पारिरहेको हुन्छ। तपाईँ आमा बन्नको लागि वा बच्चा राख्नको लागि तपाईँले यो कार्य गरिरहनु भएको छ भने यसले तपाईँको बच्चा बस्ने 9 महिना आमाको पेटमा राख्ने अनि जन्माउने, उसले जन्मेपछि आमा बाबा भनेको सुन्ने इत्यादि इत्यादि कुराहरू तपाईँको मनमा आउन सक्छन् र तपाईँको खुसी छुट्टै किसिमको हुन्छ। यसैगरी कुनै प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईँलाई स्वर्गीय आनन्दको फिल गर्न सक्नुहुन्छ। यो छुट्टै किसिमको आनन्द जुन तपाईँले अहिलेसम्म अनुभव गर्नुभएको थिएन। तपाईँ एक रातको लागि वा कर काटमा वा रुपैयाँ पैसाको लागि यो काम गरिरहनु भएको छ भने अघिको जस्तो तपाईँलाई फिलिङ नआउन पनि सक्छ। कुनै महिला पुरुषले मजा लिनको लागि मात्र कसैले गरिरहेको छ भने उसलाई छुट्टै खालको मजा आउन सक्छ। यो तपाईँको भावना तथा मनसँग यसले डाइरेक्ट सम्बन्ध राख्दछ। कसैले स्पर्म झार्दा वा झर्दाको अलग तरिकाबाट टेस्ट अनुभव गरिरहेका हुन्छन्, उनीहरूलाई छुट्टै मजा आउँछ। यो सब अलग अलग कुरा भयो। अब कुरा गरौँ फिजिकल लेभलमा कस्तो फिल हुन्छ त। जब कुनै पुरुषको डिस्चार्ज हुन्छ तब यसको छुट्टै मजा वा छुट्टै अनुभव महिलाले कसरी गर्छन्? तपाईँको वीर्य झर्दा एकदम बढी प्रेसरका साथमा टाढासम्म हान्न सक्ने गरी प्रेसरले पचका दिँदै झरेको छ भने महिलाले केही चिजले भित्र आएर काउकुती लगाएको वा काउकुती लगाउँदै केही चिज जम्मा भएको जस्तो फिल गर्छन् भने तपाईँको डिस्चार्ज भएपछि शरीर एकदम लुज हुने, मसल्स रिल्याक्स हुने, तपाईँको जेनाइटल एरियामा धेरै पानी बगेको महसुस हुने, चिल्लो र चिप्लो पानी बढी आउने, जेनाइटल अर्ग्यानमा पनि पानीको मूल रसाए जस्तो गरी पानी बगिरहेको हुन्छ। यो कुरा कति महिलालाई थाहा नै हुन्न, किनकि प्राय महिला पनि डिस्चार्ज जोनमा पुगेका हुन्छन् र उनले पनि कुनै कुराको अनुभूति गर्न नसक्ने अवस्था पनि हुन सक्छ। जब तपाईँको वीर्य झर्दा थोपा थोपा गर्दै झर्छ वा बढी फोर्सले पचकासहित गएको छैन भने महिलाले भित्र भेजाइनल तहबाट केही पनि थाहा पाउन सक्दैनन्। तपाईँको झर्न लागेको वा झरेको अनुभव गर्न सक्छिन् कसरी भने तपाईँले लामो लामो श्वास प्रश्वास प्रक्रिया गरेको, काम अलि फटाफट गरेको, तपाईँमा आएको इमोसनको कारण तपाईँले कराउने, उफ्रने, समाउने, टोक्ने वा चुस्ने प्रक्रिया गर्दा उनले झर्न लागेको छ भनेर थाहा पाउँछन्। इमोसनल कनेक्सनको कुरा गर्ने हो भने यो डिस्चार्ज भएपछि तपाईँको वीर्य महिलाको भेजाइनामा गइसक्यो भन्ने भएपछि महिलालाई एकदम ह्याप्पी फुलफिल रूपमा मिल्छ, किनकि त्यति बेला शरीरले अक्सिटोसिन हर्मोनको रिलिज गरिरहेको हुन्छ। यसकारणले पछि महिला आफूलाई बढी इनर्जेटिक भएको फिल गरिरहेका हुन्छन्, जसको कारणबाट उनले फेरि दोस्रो राउन्डको लागि तपाईँलाई भन्न सक्छिन् वा नयाँ तरिकाबाट फेरि गर्नको लागि आग्रह गर्न सक्छिन् वा समय बढाउनको लागि पनि तपाईँसँग कुरा गर्न सक्छिन्। जब तपाईको डिस्चार्ज महिलाको भेजाइनामा हुन्छ तब उनी धेरै इनर्जेटिक र खुसी भएको तपाईले फिल गर्न सक्नुहुन्छ। तपाईले विचार गर्नुहोला, यहाँ पर्सनल एक्सपेरियन्सको कुरा गर्ने हो भने कतिपयलाई यसले नयाँ इनर्जी थपिदिन्छ र फेरि दोहोर्याएर अझ अगाडि पछाडि सबै तरिका अपनाएर गर्ने मन हुन्छ, जसले यो कार्यलाई रोमान्टिक रूपमा लिनुभएको छ। कतिलाई यसले बोर फिल गराउँछ। जुन महिला यस्तो कार्य गर्न धेरै रुचाउँदिनन् वा उनलाई मन लाग्दैन भने उनीहरूको लागि वा बिना इच्छाले यो कार्य गरिरहेको छ भने पनि उनीहरूलाई यसले बोर फिलिङ गराउँछ। दोस्रो राउन्डको लागि उनीहरू तयार हुँदैनन्, उनीहरूलाई यति भए पुग्छ। सम्पर्क गर्ने बेलामा तपाईको मोड कस्तो छ, तपाईको हरेक व्यवहारले यसलाई प्रभाव पारिरहेको हुन्छ। त्यसकारण हरेकको मोड अनुसार अनुभव गर्ने हुनाले हरेकको फरक फरक अनुभव हुन सक्छ। कसैको लागि एकदम भद्दा र कसैको लागि एकदम रोमान्टिक मजा आउने हुन सक्छ। जब स्पर्म भित्र भेजाइनामा पचका दिँदै जान्छ तब भेजाइनामा यो एकदम चिसो वा तातो भन्ने फिल महिलाले गर्न सक्दैनन्। यो वीर्य खस्ने बेलामा तपाईले गर्ने व्यवहार, तपाईको मेन्टल स्ट्याटस, तपाईले गरेको हरेक क्रियाकलापले महिलाले अब झर्ने बेला भएछ वा अब झर्यो भनेर थाहा पाउन सक्छन्। तपाईको यहाँ मैले बताए भन्दा बाहेक कुनै अरू अनुभव छ भने कमेन्टमा लेख्नुहोला। म तपाईको सुझावलाई पनि समेटेर फेरि अर्को भिडियो बनाउने कोसिस गर्नेछु। तपाई यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यसै सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला नि। हवस् त, धन्यवाद।